हाम्रो उहाँ चाहिँ 12 बहिनीको 4 नम्बरको बहिनीले टिको लगाइदिने हुनुहुन्छ। तर तपाईँ के खान चाहनुहुन्छ यहाँ आएर? तपाईँले त्यो केही पनि नदिने कार्यक्रम चलिरहेको छ अरे नि।
टीका छैन, आशीर्वाद दिएन, केक काटिदियो।
Hello, welcome back to my new vlog. तपाईँ सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ फाइनली हाम्रो रोशन दाजुको बर्थडे छ, तर उहाँको चाहिँ बर्थडे भए तापनि उहाँको टिको लगाउने चाहिँ मिल्ने रहेछ। हामीले टिको नलगाइदिकन तर केक मात्र हाम्रो काट्ने कार्यक्रम हुन्छ साथीहरू। जस्तो हुन्छ छोटो मिठो टक्क हेरिदिनुहोस् है त गाइजहरू। ल, हाम्रो चाहिँ बर्थडे कार्यक्रम भइरहेको छ, मजा भइरहेको छ। वाह, सो नाइस, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ टिका छैन, तर टिका नभए पनि यता बर्थडे मनाउनु न त।
दिदी।
ल दामी दामी दामी। हाम्रो दर्शक बिनाहरू हेर्न सक्नुहुन्छ, टक्क हाम्रो दाजु हुनुहुन्छ, पुरा हल्दार हुनुहुन्छ, उता पनि हल्दार हुनुहुन्छ, उता पनि दाजु हुनुहुन्छ। ल उहाँ पनि हुनुहुन्छ, सुतिराख्नु भएको छ। जस मजा भइरहेको छ हामीलाई चाहिँ। बर्थडे जस्तो हुन्छ छोटो मिठो टक्क मनाइन्छ साथीहरू, तर बर्थडे चाहिँ मस्त हुन्छ क्या। वाला दाजुको छोरा हो, उता चाहिँ हल्दार हुनुहुन्छ हाम्रो
खुवाइदिने हो यार।
बर्थडेवालाको छोरा।
राम्रो राम्रो प्रमोसन होस्,
प्रमोसन होस्।
प्रगति गर्नु।
दामी भइरहेछ नि त हो गाइजहरू होइन, हाम्रो चाहिँ बबाल भइरहेछ। ल ह्याप्पी बर्थडे टु you दाजु। के छ, ठिक छ नि ज्यानलाई? दामी दामी। के छ आन्टी? उहाँहरूको चाहिँ दिदी बहिनी 7 बहिनी हुनुहुन्छ। उहाँ चाहिँ पुरा 12 महिना हुने बहिनी हुनुहुन्छ। उहाँ चाहिँ भाइरल नि हुनुभएको छ, तपाईँले देख्न पनि सक्नुहुन्छ। त्यो अनुहार त राम्रो क्युट हुनुहुन्छ, लास्टै क्युट। हाम्रो बर्थडे चाहिँ छोटो मिठो टक्क दामी हुन्छ साथीहरू। उहाँ चाहिँ 12 बहिनीको 4 नम्बरको बहिनीले टिको लगाइदिने हुनुहुन्छ, तर के आशीर्वाद दिनुहुन्छ हामी सुन्न मात्र बाँकी छ। ल दिनुहोस् त आशीर्वाद। ल दामी दामी। हाम्रो डान्सर बहिनी, वाउ, सायद सबै तपाईँले देखिसक्नु पनि भएको होला सायद त्यो युट्युबमा होइन, नाचेको डान्सहरू पनि। तर राम्रो क्युट छिन् नानी चाहिँ, दामी छन् हाम्रो बहिनीहरू सब बहिनीहरू चाहिँ होइन। अनि हाम्रो दाजु के भन्न चाहनुहुन्छ तपाईँ यो बर्थडेमा? तपाईँ के खान चाहनुहुन्छ यहाँ आएर? हँ, तपाईँले त्यो केही पनि नदिने कार्यक्रम चलिरहेको छ अरे नि, जस्ट रमाइलो पनि है त। के छ दाजु, सन्चै हुनुहुन्छ? ल साथीहरू फाइनली जे दामी भएको छ, छोटो मिठो मात्र है। ओ गाइसहरू मस्तसँग हामी चाहिँ बर्थडे मनाइदियो, त्यसपछि मासु र भात टक्क खाइन्छ। पहिले चाहिँ केक खाइन्छ थोरै, त्यसपछि मासु र भात खाइन्छ त गाइजहरू। हेर्नुहोस् है त साथीहरू, हाम्रो मासु चाहिँ यहाँ छ। यो मासु चाहिँ हामीले सबै मिलेर खानुपर्छ साथीहरू।
बाबु 81 हो।
म हो। ल हेलो गाइजहरू, हामी चाहिँ होइन, मैले चाहिँ अहिले दाजुलाई ह्याप्पी बर्थडे टु you भन्ने टिको लगाइदिनेछु मस्तसँग। खानुहोस् न त, राम्रोसँग खानुपर्छ। दामी भइरहेको छ नि बर्थडे चाहिँ होइन, भइरहेको छ गाइजहरू। मसँग धेरै पैसा छैन, तर जति छ म टक्क दिन्छु मिलाएर। पैसाको बर्थडे होइन त, केही छैन त्यही पनि। पर्दैन नभए। फाइनली दुई बहिनीहरू टक्क भेट भयो। उहाँ तपाईँ कुन चाहिँ बहिनी रे? 1 नम्बरको बहिनी, 4 नम्बरको बहिनी, अरू बहिनी 12 बहिनी कहाँ छन् यहाँ थाहा छैन, तर दुई बहिनी चाहिँ यहाँ छैन गाइजहरू। हाम्रो दाजु चाहिँ मस्त बबाल हुनुभएको छ कि दाइ? आँखा दाइ, आँखा झिम्याउनु न।
यतातिर हेरिस् यता।
के हो हामीले बाल्न दिएको तपाईँ है, के हो यसो गर्नु भने तपाईँ भनेर कसो? बर्थडेवाला दाइ, बर्थडेवालाको छोरा, बर्थडेवालाको बुढी, उहाँ हल्दर साहब, उहाँ हल्दर साहब, पुरै हल्दर साहब हो। हामी जति छौँ हामी चाहिँ सिपाही हो कि गाइजहरू होइन, सिपाही हो हामी चाहिँ। हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रमहरू चलिरहेको छ साथीहरू होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू। यता पनि फोटो खिचिराख्नु भएको छ, दामी छ त्यो। हाम्रो हल्दार सर हुनुहुन्छ, एकचोटि सबले सलाम हान्नुपर्ने हुन्छ, सलाम सर। साथीहरू हाम्रो चाहिँ टक्क खानपिनको कार्यक्रम हुँदैछ। अब त्यसपछि हामी खाएर घर जानुपर्ने हुन्छ आफ्नो आफ्नो घर है सबैजना होइन। तर हामीले धेरै चाहिँ खानुहुन्न, तर मेरो भाग चाहिँ यहाँ छ। टक्क मासु मैले एकचोटि खाइसकेर फेरि पनि थपेको हो सबैजनाले।
जे होस् रमाइलो भइरहेको छ हामीलाई चाहिँ। दामी भइरहेको छ जे होस् होइन, बर्थडे दामी भइरहेछ नि, के भएको छैन, भएको छैन भने चाहिँ अझ रमाइलो गर्नुपर्छ हामीले। ल हुन्छ है त गाइजहरू।